म शिल्पाजीलाई त मैले बोलचाल मैले बोलेको आजसम्म हाम्रो देखादेख चाहिँ एक दुईचोटि भएको छ, भेटघाट भएको छ, म उहाँलाई चिन्दिनँ। पोजिटिभ नेगेटिभ दुईजना बराबर नै हो। पहिला उहाँले पनि के अरे छविबासँग जानुभन्दा अगाडि धेरै कुरा सोच्नु पर्थ्यो, गइसकेपछि पनि मैले के गर्नुपर्छ भनेर उहाँले पनि सोच्नु पर्थ्यो र बिचमा आएर अरूको कुराले गर्दा उहाँहरू अब के के हुनुभयो बिचमा त्यो थाहा छैन, तर उहाँले गर्नुभन्दा पहिला फ्यामिली बोलाएर चाहिँ आफूहरूले अलिकति के गर्दा राम्रो हुन्छ, फ्यामिलीहरू बोलाएर चाहिँ त्यो कुराहरू मिलाउनु भएको भए राम्रो हुन्थ्यो। रियाको बारेमा जस्तो मेरो भाइरल भयो त्यो बारेमा पनि तपाईँ लेख्नुभन्दा पहिला अगाडि मलाई सोध्ने हो नि त एकचोटि, तपाईँ चिन्नुहोस् चाहे नचिन्नुहोस् मलाई, रियाजी तपाईँको यस्तो यस्तो मलेसियामा थियो के हो खास भन्दा त म तपाईँलाई एक्ज्याक्ट कुरा बताउँछु नि त, झुट बोल्ने कुरै छैन नि।
एक्ज्याक्टली।
तपाईँले देख्नुभएछ म नाचेको, कपडा फालेको, अब हट पाइन्ट छ, माथि बुस्टर छ, त्यो त मैले झुट बोल्ने कुरा पनि हुँदैन। हामीलाई टेन्सन कुरा, हामीलाई त यो मतलब होइन, तर पनि हामीलाई अलिकति मन कता कता दुखेको छ, यस्तो नभइदिएको भए हुन्थ्यो।
त्यसमाथि रिया पनि फेरि
म पनि एउटा छोरी मान्छे, शिल्पा पनि छोरी मान्छे होइन, भोलि उसको ठाउँमा मलाई पनि पर्न सक्छ, मेरो ठाउँमा उसलाई पनि पर्न सक्छ।
एक्ज्याक्टली लेडिज सिम्प्याथी भइहाल्छ।
एकदम एकदम पुग्नुभन्दा पुलिसहरूमा पुग्नुभन्दा पनि बेस्ट आफ्नो फ्यामिलीलाई राखेर ल यस्तो यस्तो भयो म बस्न सक्दिनँ भनेर चाहिँ उहाँले नमानेको भए चाहिँ उहाँ त्यहाँसम्म पुग्दा चाहिँ बेटर हुन्थ्यो।
एक्ज्याक्टली
मेरो भनाइ त्यही हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
बोल्नुभन्दा अगाडि पनि धेरै सोचेर बोल्नुपर्छ क्या, त्यसलाई त म भणुवा नै भन्छु हेर्नु होइन, मेरो पनि कति मान्छेले के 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 भन्यो नि त, त्यसो भणुवा नै हुन् हेर्नु। नमस्ते, म कलाकार रिया श्रेष्ठ, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो सन्देश। यो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिनुहोस् है।
तपाईँ विदेशमा हुनुहुन्थ्यो लामो समयदेखि होइन, अब बहराइन भन्नुभयो तपाईँले। अहिले नेपालको रिसेन्ट नेपाली सिनेमा क्षेत्रको काण्डहरूको बारेमा के के थाहा छ तपाईँलाई?
म लामो समय होइन, 10 दिनपछि आइपुगेँ हो, तर म यहीँ हुँदै घटेको घटना चाहिँ एउटा के थियो भने हाम्रो छवि बा र हाम्रो शिल्पाजीको केही विशेष उहाँहरूको केही भयो भनेर चाहिँ मैले पनि सुने हो, एक्ज्याक्ट त मलाई थाहा छैन होइन, सुने हो, तर मलाई एकदम नराम्रो लागिरहेको छ। त्यही हो।
दुई बिचमा कसको नजिक हो रिया?
म शिल्पाजीलाई त मैले बोलचाल मैले बोलेको आजसम्म हाम्रो देखादेख चाहिँ एक दुईचोटि भएको छ, भेटघाट भएको छ, म उहाँलाई चिन्दिनँ भन्नाले बोलचाल नभएपछि अभियसली नचिनेकै हुन्छ होइन।
नचिनेको छ।
छवि बालाई चाहिँ म एक दुईचोटि भेटेको छु।
पोजिटिभ कसमा बढी पर्सेन्ट देखिन्छ यसरीमा चाहिँ?
पोजिटिभ भन्दा पनि पोजिटिभ नेगेटिभ दुईजना बराबर नै हो। पहिला उहाँले पनि के अरे छवि बासँग जानुभन्दा अगाडि धेरै कुरा सोच्नु पर्थ्यो, गइसकेपछि पनि मैले के गर्नुपर्छ भनेर उहाँले पनि सोच्नु पर्थ्यो र बिचमा आएर अरूको कुराले गर्दा उहाँहरू अब के के हुनुभयो बिचमा त्यो थाहा छैन, तर उहाँले गर्नुभन्दा पहिला फ्यामिली बोलाएर चाहिँ आफूहरूले अलिकति के गर्दा राम्रो हुन्छ, फ्यामिलीहरू बोलाएर चाहिँ त्यो कुराहरू मिलाउनु भएको भए राम्रो हुन्थ्यो। लास्टमा फ्यामिली बोलाएर पनि नमिल्दाखेरि चाहिँ उहाँ चाहिँ जे गर्नुपर्छ त्यो प्रोसेस गरेको भए राम्रो हुन्थ्यो, म चाहिँ त्यो भन्न चाहन्छु।
ओके।
तर
र यो बिचमा चाहिँ छ नि, मैले रियालाई बिचमा रोकेँ, यो बिचमा अरूहरू अलिकति हाइलाइटमा आउन चाहनेहरूले अनावश्यक बोल्दै हिँडेका छन् मिडियामा होइन, आधिकारिक रूपमा बाहिर नभए पनि कोही रातारात हिट बन्ने हिसाबले पनि फलानाको घर झगडाको बारेमा सोच्छ, यी ती यावत घर भाडुवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
त घर भाडुवा हो कि पोजिटिभ हुन् रियाको नजरमा?
अब यस्तो घर भाँडुवा भन्दा पनि अगाडि आफूले देखेको र देखेको चिजलाई चाहिँ हामीले भन्दा चाहिँ राम्रो हुन्छ। जुन देख्दै नदेखा चिजहरू बोल्नेहरू त भणुवा नै हो।
कहिलेकाहीँ आँखाले नदेखा देखेको चिज पनि गल्ती हुन्छ।
कहिलेकाहीँ आँखाले देखाएको चिज पनि गल्ती हुन्छ, तर देखेर पनि त्यो एकदम बुझेर गर्नुभयो भने बेस्ट हुन्छ। तर बोल्नुभन्दा अगाडि पनि धेरै सोचेर बोल्नुपर्छ क्या, त्यसलाई त म भणुवा नै भन्छु हेर्नु होइन। मेरो पनि कति मान्छेले के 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 भन्यो नि त, त्यसो भणुवा नै हुन् हेर्नु, म त्यही भन्न चाहन्छु।
पर्सनली रियासँग सोधेको भए केही कुरा थाहा पाउँथ्यो भने जस्तै होइन।
स्पेसल भन्नु भने तपाईँले पनि कुनै न्युज रियाको बारेमा जस्तो मेरो भाइरल भयो त्यो बारेमा पनि तपाईँ लेख्नुभन्दा पहिला अगाडि मलाई सोध्ने हो नि त एकचोटि, तपाईँ चिन्नुहोस् चाहे नचिन्नुहोस् मलाई, रियाजी तपाईँको यस्तो यस्तो मलेसियामा थियो के हो खास भन्दा त म तपाईँलाई एक्ज्याक्ट कुरा बताउँछु नि त, झुट बोल्ने कुरै छैन नि।
एक्ज्याक्टली
तपाईँले देख्नुभएछ म नाचेको, कपडा फालेको, अब हट पाइन्ट छ, माथि बुस्टर छ, त्यो त मैले झुट बोल्ने कुरा पनि हुँदैन। तर के हो यो रिजन चाहिँ तपाईँले किन आफू चल्न कि चलाउन कि नचलेर कि भन्ने मान्छेको धेरै छ यहाँ होइन। त्यो कारणले चाहिँ सोद्धा बेस्ट हुन्छ। मान्छे भित्री झगडा जसको पनि हुन्छ, तर उहाँहरू पनि एकअर्का हस्बेन्ड वाइफ भएर यत्रो बस्नु भएको थियो र बस्दा बस्दै पनि पछि गएर यत्रो भयो उहाँहरूको होइन, तर पनि उहाँहरूले यो पुग्नुभन्दा पुलिसहरूमा पुग्नुभन्दा पनि बेस्ट आफ्नो फ्यामिलीलाई राखेर ल यस्तो यस्तो भयो म बस्न सक्दिनँ भनेर चाहिँ उहाँले नमानेको भए चाहिँ उहाँ त्यहाँसम्म पुग्दा चाहिँ बेटर हुन्थ्यो।
एक्ज्याक्टली
मेरो भनाइ त्यही हो।
एक्ज्याक्टली एक्ज्याक्टली सही कुरा भन्यो।
तर पनि अझै पनि कुनै एकदम ठुलो भएको छैन, अझै पनि उहाँहरू मिल्न सक्नुहुन्छ भने सबैजना फ्यामिली मिलेर कता के हुन्छ उहाँले गरेर चाहिँ बस्नु होला, मिल्नु होला भन्न चाहन्छु।
यो सानो नगरीको नाम चलेको मान्छे होइन, त्यसै चलाइरहेको।
एकदम एकदम उहाँ त यत्रो सुपर भनौँ न नेपालको ठुलै मान्छे हो नि त हाम्रो छवि ओझा भन्ने त होइन, ठुलै मान्छे हो एउटा, धेरै दुःख गरेर पनि सुख गरेर पनि उहाँ यहाँसम्म पुग्नु भएको, सबैले हातपाउ नै उहाँलाई खुट्टा नै जोड्छन् भनेपछि म पनि उहाँलाई त्यही नै जोड्छु। अब भन्ने मेरो यही नै हो लास्टमा कि उहाँले चाहिँ आफैले यत्रो नगरेर अरू कुरा नसुनेर होइन, जो बिचमा सुनाएर उथाल पुथाल गर्नेहरू छन् धेरै, उहाँहरूको कुरा नसुनेर चाहिँ आफ्नो फ्यामिलीहरू बोलाएर चाहिँ के गर्ने, म उहाँसँग बस्नु सक्दिनँ भनेर चाहिँ एउटा उहाँहरूले डिस्कस घरमा गरेर उहाँ छवि बाले नमानेपछि उहाँ चौकीसम्म पुगेर चाहिँ एउटा माइती नेपाल जे पनि हुनुहुन्छ हाम्रो, उहाँसँग पुगेर मैले यस्तो गर्न खोजेको मान्नु भएन भनेर चाहिँ उहाँहरूले त्यो गर्दा बेटर हुन्थ्यो।
एक्ज्याक्टली राइट वे थियो। एनिवेज, यो छोडिदिउँ, अर्काको घर झगडाको कुरै नगरौँ।
मैले भन्नु चाहिँ यही हो। हामीलाई टेन्सन कुरा, हामीलाई त यो मतलब होइन, तर पनि हामीलाई अलिकति मन कता कता दुखेको छ, यस्तो नभइदिएको भए हुन्थ्यो।
त्यसमाथि रिया पनि फेरि
म पनि एउटा छोरी मान्छे, शिल्पा पनि छोरी मान्छे होइन, भोलि उसको ठाउँमा मलाई पनि पर्न सक्छ, मेरो ठाउँमा उसलाई पनि पर्न सक्छ।
एक्ज्याक्टली लेडिज सिम्प्याथी भइहाल्छ।
एकदम एकदम।
तपाईँ विदेशमा हुनुहुन्थ्यो लामो समयदेखि होइन, बहराइन भन्नुभयो तपाईँले। अहिले नेपालको रिसेन्ट नेपाली सिनेमा क्षेत्रको काण्डहरूको बारेमा के के थाहा छ तपाईँलाई?
म लामो समय होइन, 10 दिनपछि आइपुगेँ हो, तर म यहीँ हुँदै घटेको घटना चाहिँ एउटा के थियो भने हाम्रो छवि बा र हाम्रो शिल्पाजीको केही विशेष उहाँहरूको केही भयो भनेर चाहिँ मैले पनि सुने हो, एक्ज्याक्ट त मलाई थाहा छैन होइन, सुने हो, तर मलाई एकदम नराम्रो लागिरहेको छ। त्यही हो।
दुई बिचमा कसको नजिक हो रिया?
म शिल्पाजीलाई त मैले बोलचाल मैले बोलेको आजसम्म हाम्रो देखादेख चाहिँ एक दुईचोटि भएको छ, भेटघाट भएको छ, म उहाँलाई चिन्दिनँ भन्नाले बोलचाल नभएपछि अभियसली नचिनेकै हुन्छ होइन।
नचिनेको
छवि बालाई चाहिँ म एक दुईचोटि भेटेको छु।
पोजिटिभ कसमा बढी पर्सेन्ट देखिन्छ यसरी चाहिँ?
पोजिटिभ भन्दा पनि पोजिटिभ नेगेटिभ दुईजना बराबर नै हो। पहिला उहाँले पनि के अरे छवि बासँग जानुभन्दा अगाडि धेरै कुरा सोच्नु पर्थ्यो, गइसकेपछि पनि मैले के गर्नुपर्छ भनेर उहाँले पनि सोच्नु पर्थ्यो, र बिचमा आएर अरूको कुराले गर्दा उहाँहरू अब के के हुनुभयो बिचमा त्यो थाहा छैन, तर उहाँले गर्नुभन्दा पहिला फ्यामिली बोलाएर चाहिँ आफूहरूले अलिकति के गर्दा राम्रो हुन्छ, फ्यामिलीहरू बोलाएर चाहिँ त्यो कुराहरू मिलाउनु भएको भए राम्रो हुन्थ्यो। लास्टमा फ्यामिली बोलाएर पनि नमिल्दाखेरि चाहिँ उहाँ चाहिँ जे गर्नुपर्छ त्यो प्रोसेस गरेको भए राम्रो हुन्थ्यो, म चाहिँ त्यो भन्न चाहन्छु। तर
ओके, र यो बिचमा चाहिँ छ नि, मैले रियालाई बिचमा रोकेँ, यो बिचमा अरूहरू अलिकति हाइलाइटमा आउन चाहनेहरूले अनावश्यक बोल्दै हिँडेका छन् मिडियामा होइन, आधिकारिक रूपमा बाहिर नभए पनि कोही रातारात हिट बन्ने हिसाबले पनि फलानाको घर झगडाको बारेमा सोच्छ, यी ती यावत घर भाँडुवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर
त घर भाँडुवा हो कि पोजिटिभ हुन् रियाको नजरमा?
अब यस्तो घर भाँडुवा भन्दा पनि अगाडि आफूले देखेको र देखेको चिजलाई चाहिँ हामीले भन्दा चाहिँ राम्रो हुन्छ। जुन देख्दै नदेखा चिजहरू बोल्नेहरू त भणुवा नै हो।
कहिलेकाहीँ आँखाले नदेखेको चिज पनि गल्ती हुन्छ।
कहिलेकाहीँ आँखाले देखाएको चिज पनि गल्ती हुन्छ, तर देखेर पनि त्यो एकदम बुझेर गर्नुभयो भने बेस्ट हुन्छ। तर बोल्नुभन्दा अगाडि पनि धेरै सोचेर बोल्नुपर्छ क्या, त्यसलाई त म भणुवा नै भन्छु। हेर्नु होइन, मेरो पनि कति मान्छेले के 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 भन्यो नि त, त्यो सब भणुवा नै हुन्। हेर्नु, म त्यही भन्न चाहन्छु।
पर्सनली रियासँग सोधेको भए केही कुरा थाहा पाउँथ्यो भने जस्तै होइन।
स्पेसल भन्नु भने तपाईँले पनि कुनै न्युज रियाको बारेमा जस्तो मेरो भाइरल भयो त्यो बारेमा पनि तपाईँले लेख्नुभन्दा पहिला अगाडि मलाई सोध्ने हो नि त एकचोटि, तपाईँ चिन्नुहोस् चाहे नचिन्नुहोस् मलाई, रियाजी तपाईँको यस्तो यस्तो मलेसियामा थियो के हो खास भन्दा त म तपाईँलाई एक्ज्याक्ट कुरा बताउँछु नि त।
एक्ज्याक्टली
झुट बोल्ने कुरै छैन नि, तपाईँले देख्नुभएछ म नाचेको, कपडा फालेको, अब हट पाइन्ट छ, माथि बुस्टर छ, त्यो त मैले झुट बोल्ने कुरा पनि हुँदैन। तर के हो यो रिजन चाहिँ तपाईँले किन आफू चल्न कि चलाउन कि नचलेर कि भन्ने मान्छेको धेरै छ यहाँ होइन। त्यो कारणले चाहिँ सोद्धा बेस्ट हुन्छ। मान्छे भित्री झगडा जसको पनि हुन्छ, तर उहाँहरू पनि एकअर्का हस्बेन्ड वाइफ भएर यत्रो बस्नु भएको थियो र बस्दा बस्दै पनि पछि गएर यत्रो भयो उहाँहरूको होइन। तर पनि उहाँहरूले यो पुग्नुभन्दा पुलिसहरूमा पुग्नुभन्दा पनि बेस्ट आफ्नो फ्यामिलीलाई राखेर ल यस्तो यस्तो भयो म बस्न सक्दिनँ भनेर चाहिँ उहाँले नमानेको भए चाहिँ उहाँ त्यहाँसम्म पुग्दा चाहिँ बेटर हुन्थ्यो, मेरो भनाइ त्यही हो।
एक्ज्याक्टली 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 सही कुरा पनि हो।
तर पनि अझै पनि कुनै एकदम ठुलो भएको छैन, अझै पनि उहाँहरू मिल्न सक्नुहुन्छ भने सबैजना फ्यामिली मिलेर कता के हुन्छ उहाँले गरेर चाहिँ बस्नु होला, मिल्नु होला भन्न चाहन्छु।
यो सानो नगरीको नाम चलेको मान्छे होइन, त्यसै गरी चलाइरहेको।
एकदम एकदम उहाँ त यत्रो सुपर भनौँ न नेपालको ठुलै मान्छे हो नि त हाम्रो छवि ओझा भन्ने त होइन, ठुलै मान्छे हो एउटा, धेरै दुःख गरेर पनि सुख गरेर पनि उहाँ यहाँसम्म पुग्नु भएको, सबैले हातपाउ नै उहाँलाई खुट्टा नै जोड्छन् भनेपछि म पनि उहाँलाई त्यही नै जोड्छु। अब भन्ने मेरो यही नै हो लास्टमा कि उहाँले चाहिँ आफैले यत्रो नगरेर अरू कुरा नसुनेर होइन, जो बिचमा सुनाएर उथाल पुथाल गर्नेहरू छन् धेरै, उहाँहरूको कुरा नसुनेर चाहिँ आफ्नो फ्यामिलीहरू बोलाएर चाहिँ के गर्ने, म उहाँसँग बस्न सक्दिनँ भनेर चाहिँ एउटा उहाँहरूले डिस्कस घरमा गरेर उहाँ छवि बाले नमानेपछि उहाँ चौकीसम्म पुगेर चाहिँ एउटा माइती नेपाल जे पनि हुनुहुन्छ हाम्रो, उहाँसँग पुगेर मैले यस्तो गर्न खोजेको मान्नु भएन भनेर चाहिँ उहाँहरूले त्यो गर्दा बेटर हुन्थ्यो।
एक्ज्याक्टली राइट वे थियो। एनिवेज, यो छोडिदिउँ, अर्काको घर झगडाको कुरै नगरौँ।
मैले भन्नु चाहिँ यही हो। हामीलाई टेन्सन कुरा, हामीलाई त यो मतलब होइन, तर पनि तर पनि हामीलाई अलिकति मन कता कता दुखेको छ, यस्तो नभइदिएको भए हुन्थ्यो।
त्यसमाथि रिया पनि फेरि
म पनि एउटा छोरी मान्छे, शिल्पा पनि छोरी मान्छे होइन, भोलि उसको ठाउँमा मलाई पनि पर्न सक्छ, मेरो ठाउँमा उसलाई पनि पर्न सक्छ।
एक्ज्याक्टली, लेडिज सिम्प्याथी भइहाल्छ।
एकदम एकदम। तर पनि दुईजना चाहिँ गल्ती हो यो विषयमा, म दुईजनालाई गल्ती भन्छु।
ओके।
नमस्ते, म कलाकार रिया श्रेष्ठ, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो सन्देश। यो च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिनुहोस् है।